गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं तनोहर। अगति परेका बिचैमा मरेका जे जति छन् यो धरतीमा अकलैमा प्रमुक्ति भएका सबैको आत्मा शान्तिको निमित्त जगत कल्याणको निमित्त भारमस्त कुलदेवताको नमन कुलदेवतालाई शिरमा राखी हे कुलदेवता हजुरको पाउमा परी। कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी नवदुर्गा देवी भगवती जगदम्बे अम्बे काली हजुरैको शरणमा परी पूजा गर्छौँ भगवती काली हजुरको जानी नजानी। गणेश भगवानको शरणमा पर्दै देवी देवताको पाउमा पर्दै स्थानीय देवी देवतालाई नमन गर्दै ओम नमो भगवती वासुदेवाय यही मूल मन्त्र उच्चारण गर्दै सम्पूर्ण 33 कोटी देवी देवतालाई एकैचोटि नमन गर्दै बोली बक्सला गणेश भगवानको हो, बारमष्ट कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, समस्त भक्तजनका कुल देवताको हो, ओमकार परिवारको हो, समस्त भक्तजनको हो।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
श्रद्धालु भक्तजन, हामी विशेष कार्यक्रमको प्रथम दिनमा छौँ। विशेष गरेर हामी कलाकारलाई सम्मान गर्छौँ। आयोजक टिमबाट फुलमाला रे टिको लगाएर कलाकार मित्रलाई सम्मानका लागि हामी अब तयारीमा छौँ। कुल धामी सम्मेलन कार्यक्रमको आज प्रथम दिनमा उपस्थित रहनुभएका सम्पूर्ण भक्तजनलाई नमन साधुवाद अर्पण गर्न चाहन्छु। सबैजना आफ्नो यथास्थानमा बस्दिनको लागि पनि अनुरोध गर्दछु। शान्तपूर्वक कलाकार मित्रहरूलाई सम्मानका लागि फुलमाला टिको हामीलाई साथ र सहयोगको लागि हाम्रो कार्यक्रम महत्त्वपूर्ण क्षणमा कार्यक्रमको हामी सुरुवातमा छौँ। सज्जनबिन कुलधामी सम्मेलन कार्यक्रममा पाल्नुभएका र अझै पनि आउँदै हुनुहुन्छ, कृपया स्वयंसेवक मित्रहरूले सबैलाई मिलाएर राखिदिनका लागि अनुरोध गर्दछु। सबैजना आफ्नो यथास्थानमा यतातत्र सर्वत्र जानुहुन्छ, यो यन्त्रध्वनिको आवाज जहाँ जहाँ गुन्जेको छ कृपया भित्र आइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सबैजना शान्तपूर्वक आफ्नो यथास्थानमा बस्दिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई साथ र सहयोगको लागि जय होस टेलिभिजनको एकदमै भजन गायक, जति भजन सुनो उति आनन्द आउने, हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निमित्त कलाकारका लागि भजन गायक विश्व विनोद सर जोरदार तालीले उहाँलाई सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। हामीले सम्मान गर्दैछौँ। हामीलाई बाँसुरीमा साथ र सहयोग गर्नका निमित्त यो कार्यक्रमलाई अत्याधिक रमाइलोको साथ हामी अगाडि बढाउनेछौँ। कलाकार मित्रमा दिनेश सर जोरदार तालीले उहाँलाई सम्मान गर्नका लागि र कलाकार मित्रलाई जय होस् टेलिभिजनको सबैलाई एक टी सर्ट दिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु आयोजक टिमलाई।
यसैगरी हामीलाई साथ र सहयोगको लागि कलाकार मित्र सारङ्गीमा हुनुहुन्छ रामु सर, जोरदार तालीले सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। हामीलाई साथ र सहयोगको लागि विभिन्न धुन निकालेर यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निमित्त हाम्रो भाइ सुबन नेपाल, जय होस टेलिभिजन, एकदम जोरदार तालीले भाइलाई सम्मान गरौँ। सुबन नेपाल अटोप्याडमा जोरदार तालीका साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। मादलमा साथ र सहयोगको लागि जोर मादलमा हुनुहुन्छ, मादलमा साथ र सहयोगको लागि हाम्रो प्यारो भाइ चन्द्र खड्का, जोरदार तालीका साथ सम्मान भाइलाई। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। अर्को मादलमा हुनुहुन्छ केशव सर, जोरदार तालीले उहाँलाई सम्मान गर्नका निमित्त पनि हार्दिक अनुरोध गर्दछु। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। श्रद्धालु भक्तजन, हामी कार्यक्रममा आज स्वयं बाह्रमष्ट कुलको यो महान कुलधामी सम्मेलन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई नमन गर्न चाहन्छु। जो जति पाल्दै हुनुहुन्छ जय होस टेलिभिजनमा स्वागत गर्न चाहन्छु। हामीलाई जय होस टेलिभिजनबाट लाइभ प्रत्यक्ष प्रसारणमा हेर्ने देश र विदेशमा रहनुभएका सम्पूर्ण भगवान रूपी प्यारा भक्तजनलाई पनि हृदयदेखि धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छु। सबैको जय होस्, कल्याण होस्, मङ्गल होस् भन्न चाहन्छु। स्वयंसेवक मित्रहरूलाई जोरदार एकपल्ट तालीले सम्मान गरिदिउँ। जय होस् टेलिभिजनबाट खट्नुभएका किचनमा सम्पूर्ण मित्रलाई जोरदार तालीले सम्मान गरौँ। प्राविधिकमा साथ र सहयोगको लागि बहिनी ज्योति बोहरा जोरदार ताली टिकुलाई सम्मान गर्नका लागि अनुरोध गर्दछु। क्यामेराम्यानमा सुजन भाइ भगवती आचार्य जोरदार तालीले सम्मान गर्नका लागि हार्दिक अनुरोध गर्दछु। हामीलाई जो जतिले जय होस टेलिभिजनको माध्यमद्वारा खट्नुभएको छ, सजनबिन आफ्नो यथास्थानबाट खट्नुभएको छ, यो महत्त्वपूर्ण भूमिकालाई निर्वाह गरेर आज यो कार्यक्रमको कुलधामी सम्मेलन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण कुलधामीप्रति जो जो नयाँ कुलधामी आउनुभएको छ, जो जो आउँदै हुनुहुन्छ, जोरदार एकपल्ट तालीले सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। भगवती कालीप्रति नमन साधुवाद अर्पण गर्न चाहन्छु। सजनबिन जो जति कुलधामी आउनुभएको छ, कृपया सचिवालयमा नाम टिपाउनको लागि पनि म अनुरोध गर्दछु। सचिवालयका भाइहरूलाई एकपल्ट जोरदार तालीले सम्मान गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। श्रद्धालु भक्तजन, जो नयाँ कुलधामी आउनुभएको छ, कृपया सचिवालयमा गएर नागरिकताको फोटोकपी दुईवटा फोटो दिनका लागि र आफ्नो नाम र ठेगाना लेखाउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र जो जति पाल्नुभएको छ, कृपया सबैजना अब आफ्नो यथास्थानमा हामी कथामा प्रवेश गर्नेछौँ। सबैजना नामले हामी बोलाउनेछौँ। यो कार्यक्रमको महत्त्वपूर्ण कार्यक्रममा हामी अब उपस्थित भइसकेका छौँ। सबैजनालाई नमन साधुवाद अर्पण गर्न चाहन्छु र जो जति नयाँ पाल्नुभएको छ कुल धामीप्रति साधुवाद अर्पण गर्न चाहन्छु। मैले मान्नुपर्ने सम्माननीय आदरणीय बुवा मम्मी, दाजुभाइ तथा दिदीबहिनी, आयोजक रामेछाप कल्याणकारी सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद। अनि जय होस टेलिभिजनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट कतै केही कमी कमजोरी भएमा, त्रुटि भएमा सबैजनाप्रति हामी साधुवाद अर्पण गर्न चाहन्छौँ, सबैलाई सम्मान गर्न चाहन्छौँ। एकपल्ट मेरो तर्फबाट, आयोजक टिमको तर्फबाट सबैले रक्षा गरेर बाह्रमष्ट कुलदेवता भन्नु त बोली बक्सेला बाह्रमष्ट कुलदेवताको हो, भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, भक्तजनका कुल देवताको हो, ओमकार परिवारको हो, समस्त देवी देवताको हो, जय भन्ने समस्त भक्तजनको हो, हल्का हल्का जय भन्ने सबैको हो। श्रद्धालु भक्तजन, अब हामी सम्मानको क्रममा छौँ। कुलधामीका मूल कमिटीका सदस्यहरूलाई हामी सम्मानको कार्यक्रममा छौँ। कृपया आयोजक टिमले सम्मानको लागि फुलमाला र दुबोमाला तयार पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मूल सदस्यको नाम म वाचन गर्छु, कृपया अगाडि आइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। जसको नाम रहेको छ दिनेश डल्लाकोटी, हुनुहुन्न यहाँ, भोलि आउँछु भन्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। प्रकाश भण्डारी, जोरदार तालीका साथ अगाडि आइदिनको लागि अनुरोध गर्दछु। नेपाल कुल धामी समाजका मूल कमिटीका सदस्यहरू हुनुहुन्छ। मणिराम थापा कृपया अगाडि आइदिनको लागि अनुरोध गर्दछु, जोरदार तालीका साथ सम्मान। विपिन बस्नेत अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु, जोरदार ताली। कुलधामी नेपाल कुल धामी समाजको मूल समितिमा रहनुभएको छ, जोरदार तालीका साथ सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। दान बहादुर खत्री मञ्चमा निम्त्याउँछु, जोरदार तालीका साथ सम्मान। कुमार खड्का मञ्चमा निम्त्याउँछु, जोरदार तालीका साथ सम्मान। टेकजन थापा नेपाल कुल धामी समाजको मूल कमिटीमा रहनुभएको छ, कृपया मञ्चमा आइदिनको लागि जोरदार तालीले सम्मान। राम नगरकोटी मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु, जोरदार तालीका साथ सम्मान। हरि बराल मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु, जोरदार तालीका साथ सम्मान। विजय बोहरा मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु, जोरदार तालीका साथ सम्मान। नरेन्द्र बोहरा मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु, जोरदार तालीका साथ सम्मान। कुल धामी समाजका सक्रिय सदस्यलाई, मूल कमिटीमा रहनुभएका सदस्यलाई पञ्चेबाजाको धुनमा अब हामी मङ्गल धुनमा जोरदार तालीका साथ सम्मान गर्दैछौँ। दुबोको माला फुलमालाले सम्मान गर्दैछौँ। कलाकार मित्रबाट सुमधुर धुनले सम्मान गरिदिनका लागि, स्वागत गरिदिनका लागि म अनुरोध गर्दछु।
सुमधुर गणेश भजनबाट यो कार्यक्रमलाई सुरुवात गर्छौँ। सम्मानको क्रममा छौँ हामी। सम्मानको क्रममा मञ्चमा श्रीराम नेपाल आइदिनुको लागि अनुरोध गर्दछु। जोरदार तालीका साथ सम्मान उहाँलाई मञ्चमा निम्त्याउँछु। यो कार्यक्रमलाई अब हामी सुरुवात गर्छौँ भगवान गणेशप्रति नमन गर्दै। सम्पूर्ण भगवानका प्यारा भक्तजन, यो मनलाई गणेश भगवानतिर सुमधुर भजनमा समर्पित गरौँ। तसपश्चात हामी कथामा प्रवेश गर्नेछौँ। अहिलेको लागि सुमधुर गणेश भजन।
हरे पर्छौँ हामी शरण पहिलो चरण। हरि पहिलो देउता हे गणेश गुरु, हजुरबाटै पूजाको भो सुरु, पर्छौँ हामी शरण पहिलो चरण। पहिलो देउता हे गणेश गुरु, हजुरबाटै पूजाको भो सुरु, पर्छौँ हामी शरण पहिलो चरण। पर्छौँ हामी शरण पहिलो चरण, पर्छौँ हामी शरण पहिलो चरण। हरि पर्छौँ हामी शरण पहिलो चरण। हरि जय गणेश सबैले बोल, गणेश कृपा छ हामीलाई अनमोल, पर्छौँ हामी शरण पहिलो चरण। जय गणेश सबैले बोल, गणेश कृपा छ हामीलाई अनमोल, पर्छौँ हामी शरण पहिलो चरण। पर्छौँ हामी शरण पहिलो चरण, पर्छौँ हामी शरण पहिलो चरण। हरि पर्छौँ हामी शरण पहिलो चरण। हरि सूर्य जस्तै चम्केको छ नि रूप, धुप माला फलफुल मिठाई धुप, पर्छौँ हामी शरण पहिलो चरण। सूर्य जस्तै चम्केको छ नि रूप, धुप माला फलफुल मिठाई धुप, पर्छौँ हामी शरण पहिलो चरण। पर्छौँ हामी शरण पहिलो चरण, पर्छौँ हामी शरण पहिलो चरण। हरि पर्छौँ हामी शरण पहिलो चरण। हरि शक्ति कृपा ज्ञानको खानी छौ, विघ्न बाधा अर्चना हटाउँछौ, पर्छौँ हामी शरण पहिलो चरण। शक्ति कृपा ज्ञानको खानी छौ, विघ्न बाधा अर्चना हटाउँछौ, पर्छौँ हामी शरण पहिलो चरण। पर्छौँ हामी शरण पहिलो चरण, पर्छौँ हामी शरण पहिलो चरण। हरि पर्छौँ हामी शरण पहिलो चरण। हरि शान्ति सबैमा थर्दिनु, पर्छौँ हामी शरण पहिलो चरण, पर्छौँ हामी शरण पहिलो चरण, पर्छौँ हामी शरण पहिलो चरण हरि, पर्छौँ हामी शरण पहिलो चरण हरि, पर्छौँ हामी शरण पहिलो चरण, पर्छौँ हामी शरण पहिलो चरण, पर्छौँ हामी शरण पहिलो चरण, पर्छौँ हामी शरण पहिलो चरण।
बुढी बक्सेला गणेश भगवानको हो।
जय हो।
राजेश भट्टराई बुटलबाट भन्नुभएको छ। रामकृष्ण ढुङ्गेल हुनुहुन्छ। पशुपति ढुङ्गेल, कुमार ढुङ्गेल, कृपया हात उठाइनको लागि म अनुरोध गर्दछु। जोरदार तालीले सम्मान। माथि आइदिनुको लागि पनि म अनुरोध गर्दछु। के नाम भन्नुभयो हजुरको? मोहन बस्नेत हुनुहुन्छ, कुलधामी मोहन बस्नेत, सुमन बस्नेत कृपया आउँदै हुनुहुन्छ होला, जस आइसकेपछि मलाई फेरि भन्नको लागि अनुरोध गर्दछु। रोहित बस्नेत, देवी बहादुर खड्का, गोविन्द करेल अगाडि आइदिनको लागि अनुरोध गर्दछु, माथि मञ्चमा आइदिनको लागि। राजेन्द्र बोहरा, जोरदार ताली सम्मान राजेन्द्र बोहरा। रोमन खड्का मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। रोमन खड्का। दानबहादुर कार्की मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। जोरदार तालीका साथ सम्मान। देवबहादुर परियार मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। हेम बोहरा मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। मणिराम थापा मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। मेत प्रसाद काफ्ले मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। दीपक बुढाथोकी मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। धनबहादुर पौडेल मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। जोरदार तालीका साथ सम्मान। हरेराम थापा मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। कुलधामी। तेजबहादुर सुनार मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। सुरेश सुनार मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। दीपक अधिकारी मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। शेरबहादुर खड्का मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। दोलखा निवासी। सुभाष रिजाल नुवाकोट निवासी मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। टप बहादुर कुमार गुल्मी मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। टोप बहादुर बस्नेत मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। समाज थापा, शेरबहादुर खड्का, टक प्रसाद शर्मा पर्वत, कर्ण रिजाल पर्वत मञ्चमा आइदिएको लागि जोरदार तालीका साथ सम्मान। कुलधामीलाई जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना।
बक्सेला बाह्र मष्ट कुल देवताको हो।
जय हो।
परम श्रद्धालु भक्तजन, हामी कुल धामीलाई सम्मान गर्दैछौँ। अर्को नाम छुटेको भन्नुभएको छ टुप प्रसाद शर्मालाई पनि सम्मान गर्नका लागि अगाडि बढ्नको लागि अनुरोध गर्दछु। जसको नाम बाँकी छ, किनकि हामी आउँदैछौँ, जसको नाम बाँकी छ कृपया सचिवालयमा गएर नाम टिप्नको लागि पनि म अनुरोध गर्दछु। नेपाल कुल धामी सङ्घको उद्देश्य के हो? वास्तवमा यो सङ्घले गर्न खोजेको कुरा के हो? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण भक्तजन आज हामी जय होस टेलिभिजनमा कार्यक्रमको प्रथम दिन छौँ, जसले गर्दा कुल धामी नेपाल कुल धामी समाजले के गर्दैछ, आज सम्मान गर्दैछ। सदनबेन यस सङ्घको नेपाल कुल धामी सङ्घका सम्पूर्ण पदाधिकारीलाई हामीले सम्मान गरेका छौँ। नरेन्द्र बोहरा बाँकी हुनुहुन्छ, कृपया मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। भर्खर आउनुभएको छ नरेन्द्र बोहरा, उहाँलाई पनि सम्मान गर्नको लागि म अनुरोध गर्दछु। यस सङ्घको महत्त्वपूर्ण गरिबमा भूमिकामा निर्वाह रहनुभएको छ। नेपाल कुल धामी सङ्घको उपाध्यक्षज्यू पनि हुनुहुन्छ। जोरदार तालीका साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। नरेन्द्र बोहरा सदनबेन। पहिले हामी कुल धामीको बारेबाट, कुल धामी समाजबाट के गर्छौँ, परिचय गर्छौँ। जसले यो हामीले आज यो कार्यक्रम आयोजना गरेका छौँ। नेपाल कुल धामी समाजको उद्देश्य हो कि जुन संस्थाले आज विश्वव्यापी यतातत्र सर्वत्र रहेका कुल धामीलाई, कुना कन्त्रमा रहेका कुल धामीलाई पनि के गरेको छ, आज खोजेर जय होस टेलिभिजनको कार्यालयमा ल्याएको छ। तर आज बर्सातको कारणले पनि, अलिकति मध्य वर्षा भएको कारणले गर्दाखेरि पनि हामी के छौँ, जति छौँ त्यति अझ आउन सकेका छैनौँ। किन भन्दाखेरि जहाँ असारको यो वर्षा छ, कतिपयलाई टेलिफोन गर्नुभएको छ भोलि आउँछु गुरुदेव भन्नुभएको छ, कतिपयलाई टेलिफोन गरेर अर्को कार्यक्रममा पनि म आउँछु गुरुदेव भन्नुभएको छ। किन भन्दाखेरि यो झरी बादलले गर्दा पनि हामी आउन मन हुँदा पनि, मनले हामीलाई चाहिँ जा जा भन्दा पनि, तर मौसमले गर्दाखेरि हामी आउन सकेका छैनौँ। तर विश्वव्यापी कुल धामी सम्मेलनमा जो जति पाल्नु भएको छ, विशेष स्वागत छ। हजुर हामी सबैको रक्षा गरून् बाह्रमष्ट कुलले। कुल देवता भनेका सबभन्दा ठुला देवता हुन्। जहाँ कुलको सेवा गरिन्छ, जहाँ कुलको पूजा गरिन्छ, जहाँ कुललाई बत्ती बालिन्छ, जुन दाजुभाइमा कुलको पूजा हुन्छ, जुन दाजुभाइमा कुललाई चाहिँ राम्रोसँग मानिन्छ, त्यो वंशमा उन्नति र प्रगति पनि हुन्छ। जसले गर्दा आज कुलधामीमा नेपाल कुल धामी समाजले टोल बस्तीमा रहेका कुल धामी जो वृद्ध अवस्थामा रहनुभएको छ, जो चाहिँ आज यहाँ आउन सक्नुभएको छ, जो चाहिँ यहाँ आउन सक्नुभएको छैन, यी विविध कारण छन्। जुन कारणलाई पनि समस्या हल गर्नका निमित्त आज हामी के गरेका छौँ, टेलिभिजनको कार्यालयमा जुटेका छौँ। जो जति आउनुभएको छ, जो जति नआए पनि घरमै बसेर पनि के गर्नुभएको छ, जय होस टेलिभिजन हेर्नुभएको छ। तर आज जय होस टेलिभिजनबाट जहाँ यो कार्यक्रमको सुरुवात भएको छ, जहाँ यो कार्यक्रमलाई हामीले सुरुवात गरेका छौँ, कुल धामी सम्मान कार्यक्रममा हामी छौँ, जसले गर्दाखेरि नेपाल कुल धामी समाज, यसको अर्थ यो हो र यसले गर्न खोजेको उद्देश्य के हो। पहिले हामी के गर्छौँ, संस्थाबाट के गर्छौँ, परिचय गर्छौँ। जुन संस्थाको स्वयं अध्यक्ष म आफै रहेको छु, जुन नेपाल कुल धामी समाजको उपाध्यक्षज्यूमा रहनुभएको छ नरेन्द्र बोहरा, जोरदार तालीका साथ सम्मान। कोष अध्यक्षमा रहनुभएको छ कमल आचार्य, जोरदार तालीले सम्मान। सचिवमा रहनुभएको छ भगवती आचार्य, जोरदार तालीले सम्मान। सदस्यमा रहनुभएको छ दिनेश डल्लाकोटी सम्मान, प्रकाश भण्डारी सम्मान, मणिराम थापा सम्मान, विपिन बस्ने सम्मान, हरि डल्लाकोटी सम्मान, कुमार खड्का सम्मान, दानबहादुर खत्री सम्मान, टेकजन थापा सम्मान, राम नगरकोटी सम्मान, रामहरि बराल सम्मान, विजय बोहरा सम्मान। सज्जनबिन, यो मूल कमिटीमा हामी रहेका छौँ। जुन मूल कमिटीकोले अब गर्ने त के, पहिला हामी के गरौँ, संस्थाको बारेमा बुझौँ। वास्तवमा नेपाल कुल धामी समाज, नेपालभरिका कुल धामीले अब हामीले गर्ने के, बहिनी अलिक ठुलो बनाउन। नेपालभरिका कुल धामीले अब गर्ने के, जहाँ हामी सम्मानकै क्रममा छौँ। टुक प्रसाद शर्मा कुल धामी हुनुहुन्छ, कृपया अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। धनबहादुर पौडेल अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। समरबहादुर खड्का अगाडि आइदिनुको लागि अनुरोध गर्दछु दोलखाबाट। सुभाष घिमिरे अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। भीमबहादुर महत दोलखाबाट अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। ल हेर्नुहोस्, यस्ता बुढा बुढा पनि आउनुभएको छ, ताली बजाइदिनु हो एकपल्ट। सज्जनबिन, नेपाल कुल धामी समाजको मूल उद्देश्य यो हो, नेपालभरमा रहेका कुल धामीलाई पहिला नम्बर 1 के गर्ने त एकजुट बनाउने। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ जहाँ कुल धामी रहनुभएको छ ती सम्पूर्ण कुना कन्त्रमा रहेका कुल धामीलाई के गराउने, एक गराउने। हामी नेपालमा कति धामी छौँ, हामी नेपालमा कति कुलका धामी छौँ र कतिले हामीले कुलको पूजा गर्छौँ होला। कोहीले बलि पूजा गराउँला, कोहीले कोरी पूजा गराउँला, कोहीले कालारात्रिको पूजा गराउँला, त्यो आफ्नो धर्म संस्कार रीतिरिवाज अनुसार होला। तर हामी नेपालमा कति कुल धामी छौँ, नम्बर 1 यसको जनसङ्ख्या निकाल्ने काम भनेको नेपाल कुल धामी समाजको उद्देश्य हो। सम्पूर्ण कुल धामी जो जति हुनुहुन्छ, जहाँ आपत र विपद परेको छ, एक आपसमा अब कुल धामीलाई आपत परेको बेलामा र विपद परेको बेलामा के गर्ने, सहयोग गर्ने। जहाँ कुल धामीलाई आपत पर्यो, जहाँ कुल धामीलाई चाहिँ तपाईँको चाहिँ हड्डी खेर नसा च्यापिए, कुल धामीलाई हस्पिटलमा लगेर चाहिँ तपाईँको उपचार गर्नका लागि आर्थिक अवस्थाको कमजोर भयो होइन, कुल धामीलाई विभिन्न समस्या पर्यो तर त्यो समस्या हल गर्नका निमित्त कमजोर भयो, आर्थिक अवस्थाले भ्याएन, यसका लागि पनि नेपाल कुल धामी समाजले के गर्छ, सकेसम्मको सहयोग गर्छ। नेपाल कुल धामी समाजमा जसलाई एकजनालाई कुल आएका छन् भने अर्काले एक कुलको धामीले अर्को कुलको धामीलाई पनि सहयोग गर्नुपर्छ। किन? एक कुलको धामीले पनि अर्को कुलको धामीलाई सहयोग गर्नुपर्छ। त्यही कुलको धामीलाई सहयोग गर्नका निमित्त आज हामी 77 जिल्लाबाट के भएका छौँ, कुल धामी जम्मा भएका छौँ। हिजो हामी एउटा कुनामा थियौँ, एउटा कन्त्रवमा लुकेका थियौँ। आज हामी 77 जिल्लामा जय होस टेलिभिजनले के गर्यो, एउटा न्युज फ्याँकिदियो, निमन्त्रणा गरिदियो। अब हामी टोलमा नबसौँ, बस्तीमा नबसौँ, जय होस टेलिभिजनमा जुटौँ। 77 जिल्लाका एक आपसमा धामीको परिचय गराउँ, चिनजानी गराउँ, आपत र विपद परेको बेलामा सहयोग गरौँ। जय होस टिभीमा गएर के गरौँ, भेटौँ, त्यो दुःख सुख पनि के गरौँ, साट्ने काम गरौँ। जहाँ पूर्वको झापाको कुलको धामीलाई आपद विपद पर्यो भने पश्चिमको धामीले सहयोग गर्ने। हामी कुल धामी त सबै एक हौँ, हामी यसमा कोही पनि कम छैनौँ, हामी सबै समान हौँ। जहाँबाट हामी टोल बस्तीबाट यो झरी बादल नभनिकन कुना कन्त्रबाट के गर्यौँ, आज दोलखा, रामेछाप, सुदूरपश्चिम, दार्चुलाबाट पनि के गर्नुभएको छ, पाल्नु भएको छ। दोलखा, ललितपुर, नुवाकोट, गुल्मी, मकवानपुर, हेटौँडा, भोजपुर, पर्वत, दोलखा, बुटल, सिन्धुपाल्चोक लगायत विभिन्न ठाउँबाट के गर्नुभएको छ, आज कुल हामी जुट्नु भएको छ। कहाँ? जय होस टेलिभिजनमा। यो के हो? यो जय होस टेलिभिजनको अभियान हो, जसले गर्दा यी वृद्ध अवस्थाका कुल धामीलाई पनि आज यो कार्यक्रममा आउँदाखेरि र यो जय होस टेलिभिजनको कार्यक्रममा सरिक रहँदाखेरि धेरै खुसी हुनुहुन्छ, किन आजसम्म कुल धामी सम्मान कार्यक्रम राखेको पनि छैन। यो कुल धामी मिलन कार्यक्रम राख्ने भनेको जय होस टेलिभिजन नै हो सज्जनबिन।
धन्यवाद सम्पूर्ण यहाँ जय होस टेलिभिजनलाई। हामीलाई पटक पटक उहाँहरूले खाना खुवाएर हामीलाई हाम्रो संस्थालाई एउटा एउटा इँटा थपेर उहाँहरूले हामीलाई धेरै ठुलो आश पुर्याउनु भएको थियो र हाम्रा अपाङ्ग भाइ बहिनीहरूको लागि कहिले मलामपट्टि हाम्रो दुखेको घाउमा मलामपट्टि उहाँले लाउनु भएको थियो। तर मैले बाचा गरेको थिएँ, म अपाङ्ग सरोकार केन्द्रको अध्यक्ष, तर म हजुरहरूको कार्यक्रम मलाई हेर्न एकदम राम्रो लागेको छ र म हजुरहरूको संस्थाबाट म त सदस्यता बन्छु भनेर मैले प्रतिबद्धता गरेको थिएँ। त त्योभन्दा पहिला मेरो माइजू चञ्चली गिरी यस संस्थाबाट सदस्य बन्नुभएको रहेछ। मैले अस्ति प्रमाणपत्र हेरेँ अनि तपाईँले कुन संस्थाबाट यो सदस्यता लिनुभएको भनेर मैले माइजूलाई सोद्धाखेरि मैले जय होस टेलिभिजनबाट सदस्यता लिएको हो भान्जा भनेर भन्नुभएको थियो। जय होस टेलिभिजन त हाम्रो संस्थामा पटक पटक आएर खाना खुवाउनुहुन्छ, हामीलाई माया ममता दिनुहुन्छ र हामीलाई घाउमा हामीलाई मलाम लाउनुहुन्छ भने म पनि त्यसमा सदस्यता बन्न मलाई के आइतबार छ र म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सदस्यता बन्छु भनेर मैले प्रतिबद्धता लिएको थिएँ। उहाँ हामीलाई 6-7 गतेतिर खाना खुवाउन जानुभएको थियो। म सदस्यता बन्न पर्यो भन्दाखेरि उहाँले भन्नुभयो 24 गते कार्यक्रम छ, तपाईँहरू आउनुहोस्, म सदस्यता बनाइदिन्छु भन्नुभएको थियो। म त्यही अनुसारले मैले आएँ। आएर मलाई खुसी पनि लाग्यो। सम्पूर्ण मेरो आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई भेट्दाखेरि म पनि एउटा हिन्दू धर्म मान्ने र म पनि भगवान्को त बच्चा, तर म भगवान्, म अपाङ्ग छु, तर अपाङ्गता भए पनि म भगवान् शिरमा बोकेर हिँड्ने मान्छे छ र सबै आमा बुवाहरू देख्दाखेरि मलाई पनि खुसी लाग्यो। यो ठाउँमा आउँदा मलाई एकदम म आफैले आफैलाई एउटा हर्ष लाग्यो र मेरा साथी अपाङ्ग भाइ बहिनीहरू पनि आइरहेका छन्। तर मेरा भाइ बहिनीहरू हाम्रो गुरुजीले भनेको जस्तै हो हुलचेयरमा बस्नुहुन्छ र कोही बैशाखीको भरमा कोही सहारामा हिँड्नुहुन्छ। हाम्रो गुरुजीले गएर हामीलाई पटक पटक खाना खुवाउनुहुन्छ। तिमीहरू नआत्ताऊ, म छु तिमीहरूको साथमा भनेर भन्नुभएको थियो। तर हामीले त्यसै मैले सदस्यता बनेर मैले पनि यो जय होस टेलिभिजनमा एउटा इँटा थप्ने मौका पाएकोमा म यहाँको संस्थाको अध्यक्ष हरि बरालज्यूलाई मेरो निम्न अनुरोध गर्न चाहन्छु र उहाँले मलाई पनि मेरो संस्थामा गएर पनि एकौटा इँटा थपिदिनु भएको थियो। त्यही इँटाको खुड्किलोमा हामी अहिले 60जना अशक्त भाइ बहिनीहरू हिँड्दैछौँ र त्यो हिँड्नको साथसाथै हामीलाई कुनै सरकारले पनि नहेरेको अवस्थामा र हामीलाई कतैबाट माया नगरेको अवस्थामा हजुरहरू जस्तै मेरा बुबा आमा दाजुभाइ दिदीबहिनीहरूले हेरेर आज अपाङ्ग सरोकार केन्द्र यहाँसम्म आएको छ र सबभन्दा माया त मलाई हरि बोहरा सरले गर्नुभएको थियो र मैले पनि हरि बोहरा सरको संस्थामा आएर मैले जय होस टेलिभिजनमा आएर मैले इँटा थप्न पाउनमा मलाई धेरै खुसी लागेको छ। आगामी दिनमा पनि मैले सकेको र मैले साथ र मेरो क्षमताले भ्याएको सम्म म साथ र सहयोग दिनु भन्दै मेरो यही शब्द दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद। जय होस टेलिभिजन।
जलहरीको जल राम्रो जलपरीको लहर, हामी सधैँ कुल राजाको पूजा गर्ने रहर। पर्छौँ हामी कुलकै पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। पर्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा।
दुःखमा होस् सुखमा होस् दिन होस् या रात, कुलमा राजा सधैँ हामीलाई दिनु होला साथ। पर्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। पर्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा।
हरिबोल, रक्षा गर हे कुलदेवता, ताली अलि कम हो।
हिउँदको हिमाल राम्रो वसन्तको पाखा, हिउँदको हिमाल राम्रो बसन्तीको पाखा, भगवतीको भावले खोली राम्रो राम्रो आँखा। पर्छौँ हामी कुलको पाउमा, पूजा भइरहोस् ठाउँ ठाउँमा। पर्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। कुलदेवताको सेवा गर्छ जो मान्छे खटेर, कुलदेवताको पूजा गर्छ जो मान्छे खटेर, दुःख कष्ट रोग व्यथा जान्छ नि हटेर। पूज्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। पर्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। कुल राजा भाइ वंशको चिन्ता कति कति, कुल राजा भाइ वंशको चिन्ता कति कति, सधैँभरि भाइ वंशको चाहने उन्नति। हेर्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। पर्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। पर्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। पर्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा।
जय होस्, जोरदार तालीले सम्मान अध्यक्षज्यूलाई हृदयदेखि साधुवाद अर्पण गर्न चाहन्छु। अपाङ्ग सरकार केन्द्रबाट आएर मिठो वचन बाणी बोलिदिनु भयो। जय होस् टेलिभिजनको टिम, जय होस् टेलिभिजनले अपाङ्ग सरकार केन्द्रलाई हेतुले भ्याएसम्मको लागि सदा सर्वदा सहयोगको लागि हामी हाजिर छौँ।
पहिला त म यस कार्यक्रममा गुरु आदरणीय गुरुलाई एकदम हरि बोहरा गुरुलाई एकदम म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि मलाई उतार्नु हुने मेरो गुरु पशुपति ढुङ्गेल र रामकृष्ण ढुङ्गेल दुवै गुरुहरूलाई एकदम हृदयदेखिबाटै म धन्यवाद दिन चाहन्छु। म किनभनेदेखि एकदम सकस एकदम 1.5 वर्षको बच्चा थिएँ। 1.5 वर्षको उमेरदेखिबाट म बिरामी भएको थिएँ। बिरामी हुँदा मेरो बाबा मम्मीले एकदम सङ्घर्ष गरेर एकदम गरेर मर्दै बाँच्दै अनेकौँ कुराहरू, कहिले हात खुट्टा भाँचिने, आफसे आफ त्यस्तो हुने, कहिले आफसे आफ जोडिने, त्यस्ता समस्याहरू निस्केका थिए मलाई। त्यस्ता समस्याहरूबाट एकदम झेलेर एकदम दुःख सङ्घर्ष गरेर यहाँसम्म ल्याउनु हुने मेरो एकदम हृदयदेखि नै मेरो माता पितालाई एकदम हृदयदेखि नै धन्यवाद छ। अनि मेरो गुरुलाई ल्याउन त मैले धेरै प्रयास गरेको थिएँ, गुरु बाटोको कारणले गर्दा गुरुलाई ल्याउन सकिनँ। अर्को कार्यकाल गुरुले भन्नुभयो भने म मेरो गुरुलाई, मेरो दुवै गुरुहरू हुनुहुन्छ, पशुपति ढुङ्गेल र रामकृष्ण ढुङ्गेल गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई म ल्याउन हृदयदेखि नै ल्याउन चाहन्छु र ल्याउँछु पनि भन्ने प्रतिबद्धता गर्नेछु। र यस जय होस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण विदेशदेखि देश विदेशदेखि सम्पूर्णलाई नमन गर्दै एकदम राम्रो कार्यक्रम गरिदिनु भएकोमा गुरुलाई धेरै धेरै धन्यवाद। अनि कुलको धामीले मात्र वंशहरूले के चाहिँ जान्नु पर्यो भनेदेखि धामीले मात्र गर्छ भनेर होइन, हजुरहरूले पनि सत्यमा बसिदिनु पर्यो, अनि मात्र सत्यता हुन्छ। धामीले मात्र सत्यता गर्न सक्दैन। यो चाहिँ हजुरहरूले एकदम ख्याल गरिदिनु होला। धामीले किन सत्यता गर्न सक्दैन भनेदेखि जति हजुरहरूले गर्नुभयो, हजुरको गृहमा जति सुगर सफादेखिबाट लिएर पूजापाठदेखिबाट लिएर सबै हजुरले एकदम धीधरणपूर्वक गरिदिनु भयो भने कुलको नाउँमा बिहिबार, पूर्णिमा दिन र पञ्चमीको दिन त्यति बनाएर हजुरहरूले एकदम राम्रोसँग पूजापाठ गरिदिनु भयो भनेदेखि एकदम राम्रोसँग हुन्छ, कुल खुसी हुनुहुन्छ, एकदम राम्रो हुन्छ। अनि मात्र कुलको धामीले गर्न सक्छ, नत्र भने सर्वै सर्वदा कुलको धामी पनि हुँदैन। यति चाहिँ हजुरहरूले एकदम ख्याल गरिदिनुपर्छ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जय होस्, जोरदार तालीले सम्मान गरिदिउँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। भन्नुहुन्छ कुल देउता धर्मको काम गर, पापको काम नगर,
हरि भन्नुहुन्छ कुल देवता धर्मको काम गर, पापको काम नगर।
काम नगर।
भन्नुहुन्छ कुल देवता धर्मको काम गर, पापको काम नगर।
हरिबोल।
भन्नुहुन्छ कुल देवता धर्मको काम गर, पापको काम नगर। हरे घरका राजा कुल देवता हो, गाउँ होस् कि हो सहर, हामीलाई सधैँ कुल राजाको पूजा गर्ने रहर। भन्नुहुन्छ कुल देवता,
आहा
भन्नुहुन्छ कुल देवता धर्मको काम गर, पापको काम नगर। भन्नुहुन्छ कुल देवता धर्मको काम गर, पापको काम नगर। भन्नुहुन्छ कुल देवता धर्मको काम गर, पापको काम नगर। भन्नुहुन्छ कुल देवता धर्मको काम गर, पापको काम नगर। हरि दुःखमा होस् सुखमा होस्, दिनमा होस् या रातमा, कुल राजा सधैँभरि हुन्छन् हाम्रै साथमा। भन्नुहुन्छ कुल देवता,
हो नि।
भन्नुहुन्छ कुल देवता धर्मको काम गर, पापको काम नगर। भन्नुहुन्छ कुल देवता धर्मको काम गर, पापको काम नगर। भन्नुहुन्छ कुल पूजा गरेपछि भाग्यशाली शिर, कुलको साथ पाएपछि हामीलाई के को पीर भन्नुहुन्छ कुलदेवता।
भन्नुहुन्छ कुल देवता
धर्मको काम गर पापको काम नगर,
भन्नुहुन्छ कुल देवता
धर्मको काम गर पापको काम नगर, भन्नुहुन्छ कुलदेवता धर्मको काम गर पापको काम नगर, भन्नुहुन्छ कुलदेवता धर्मको काम गर पापको काम नगर। हरि कुलदेवताको पूजा गर्छ जो मान्छे खटेर, दुःख कष्ट रोग व्यथा सब जान्छ हटेर भन्नुहुन्छ
कुलदेवता। भन्नुहुन्छ कुलदेवता
धर्मको काम गर पापको काम नगर, भन्नुहुन्छ कुलदेवता धर्मको काम गर पापको काम नगर, कुलदेवता धर्मको काम गर पापको काम नगर, भन्नुहुन्छ कुलदेवता धर्मको काम गर पापको काम नगर।
भगवती कालीको जय होस्। अब केही समय मात्र जो नाच्यो त्यो 100 वर्ष बाँच्यो ल।
कुल देवता धर्मको काम गर्नु पापको काम नगर्नु।
हरि कुल राजालाई भाइ वंशको चिन्ता कति कति, सधैँभरि भाइ वंशको चाहने उन्नति भन्नुहुन्छ कुलदेवता।
भन्नुहुन्छ कुल देवता
धर्मको काम गर पापको काम नगर, भन्नुहुन्छ कुलदेवता धर्मको काम गर पापको काम नगर, भन्नुहुन्छ कुलदेवता धर्मको काम गर पापको काम नगर, भन्नुहुन्छ कुलदेवता धर्मको काम गर पापको काम नगर। हरि मन्दिरको गजुर राम्रो मजुरको कल्की, कुलदेवताको भजनैमा नाचौँ ढल्के ढल्के भन्नुहुन्छ कुलदेवता।
कुल देवता। भन्नुहुन्छ कुल देवता धर्मको काम गर्नु पापको काम नगर्नु। भन्नुहुन्छ कुल देवता
ल हे, अब मात्र केही समय बाँकी, जो नाच्यो त्यो 100 वर्ष बाँच्यो ल।
धर्मको काम गर पापको काम नगर, भन्नुहुन्छ धर्मको काम गर पापको काम नगर, भन्नुहुन्छ भगवती धर्मको काम गर पापको काम नगर, भन्नुहुन्छ भगवती धर्मको काम गर पापको काम नगर, भन्नुहुन्छ भगवती धर्मको काम गर पापको काम नगर।
हेलो, हजुरलाई सबभन्दा पहिला मैले भन्दाखेरिमा सबभन्दा पहिला हजुरलाई मैले मेरो समान नमस्कार दशौँ नजरले बिन्ती छ। हजुरले बोलाइदिनकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै ठुलो कुरो छ। अर्को कुरा मलाई मेरो गुरुले मलाई 11 वर्षमा दियोबत्ती दिनुभएको थियो, दिएर बित्नुभयो, स्वर्गीय जानुभएको छ। अब के किनभनेदेखि अहिलेसम्म मैले गर्दै आएर आजसम्म राम्रै पनि छ, भगवान्ले साथ दिएका छन्। म 13 वर्षको दियोबत्ती खाएर आज अहिले 59 वर्ष भएँ, आजसम्म राम्रो छ। कति सम्पूर्ण चेलाहरू बनाइयो, धेरैवटा चेलाहरू भए, धेरै ठाउँमा राम्रै पनि छ। भगवान्को शक्तिले, मेरो शक्तिले होइन होला, अथवा भगवान्को शक्ति हो। दुःख सुख गर्दै सम्पूर्ण राम्रोसँग भएको छ। दुई चार शब्द बोलेर धन्यवाद।
जय होस्, जोरदार।
मान जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। उहाँले भन्नुभएको छ, दोलखादेखि पाल्नु भएको छ। मैले कुल 11 वर्षदेखि बोलाएँ, धेरै चेलाहरू उतारेँ, सबैको राम्रो छ, सबैको भलो छ र आज यो कार्यक्रममा सरिक हुन पाउनमा धेरै खुसी छु। मेरा चेलाहरूमा पनि राम्रो छ, स्वर्गीय गुरुदेवलाई पनि मैले सम्झेको छु भनेर उहाँले भन्नुभएको छ। र उहाँहरूका सम्पूर्ण परिवारमा कार्यमा सफलता, सोचे आँटे चितेको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, खड्का परिवारका 21 कुल पात्र हुन्, दुःख कष्ट कहिले पनि नपरोस्, यो कामना साथ अहिलेको लागि माइक्रोफोन टुक प्रसाद शर्मा पर्वत, जोरदार ताली यो माइक्रोफोन।
हस्त धन्यवाद। आजका यस कार्यक्रमका अध्यक्ष जय होस टेलिभिजनका प्रमुख अध्यक्ष, हामीलाई यो हाम्रो नेपालको जति पनि कुलका धामीहरूलाई एक ठाउँमा समाहित गर्ने क्षमता प्रदान गर्नुभएकोमा सम्पूर्ण कुलका धामीहरूतर्फ र पर्वत शङ्कर पोखरी हाम्रो रिजाल भुसाल कुल मन्दिरको कुलको जुन भुसालको प्रमुख कुलको धामीको मेरो व्यक्तिगत तर्फबाट हजुरलाई यो कुल देवताले अझै यसभन्दा पनि बढी अग्रसर हुने बनाइदिउन्। र अहिले त यो हाम्रो भेला एकदम न्यून छ, हाम्रै पनि कम्तीमा 20-25 जना हामी धामीहरूमा हामी दुईजना मात्रै यहाँ आउन सफल भएका छौँ। हाम्रो रिजाल भुसालको जति पनि भुसाल छ मामा हुन्छ, जति पनि रिजाल छ भान्जा हुन्छ। रिजाल र भान्जा नभई हाम्रो कुलको पूजा हुँदैन। वैशाखमा चण्डी पूर्णिमाको दिनमा विवाह लगन शुक्र उदय भएपछि मात्र हाम्रो पूजा हुन्छ। हाम्रो शङ्कर पोखरीमा 400 कुरियाले हामीले बलि पूजा गरिन्छ। एकादशी पक्ष लाएपछि हाम्रो चाहिँ लामा यसै बन्न सक्दैन। हामीले एकादशीमा गङ्गाजीमा गएर स्नान गरेर नित्य आफ्नो चोखीनिष्ठा गरेर सुतीको कपडा, दिशा गएको कपडा त्योबाट हामीले खानपिन गर्न पाइँदैन। त्यसै धामी उत्रन सक्ने क्षमता जो कोहीमा हुँदैन। जसले नित्य कर्म गर्छ, आफ्नो सञ्जय मन्त्र बिहान सोचनीति गरेर नुहाए धुवाएर गर्छ, जल पूजा गर्छ, जसले अघि नै यहाँ भनिसक्नुभयो पूर्व्यक्त साथीले मदिरापान गर्दैन र नित्य कर्ममा अडिग हुन सक्छ, त्यसलाई मात्रै धामी आउँछ, ताकि कसैले निकालेर धामी आउँदैन। यसैले म एकदम यहाँ आज आएर एउटा ठुलो ज्ञान सिक्न पाएँ गुरुजीबाट। यहाँ आउने सम्पूर्ण दिदीबहिनी सबैलाई मेरो चाहिँ हार्दिक हृदयदेखि कृतज्ञता ज्ञापन गर्दछु। हामी आउनलाई अलिक टाढै भयो, बर्खा समाज भएर पनि यो बर्खाको रोपाइँले गर्दा जो कोही आउन नसक्ने भएको हुना हामी दुईजना मात्रै आउन सफल भयौँ। यसमा चाहिँ कुलको जुन नियम र यसको प्रविधि छ यो अलिक थोरै कठोर पनि छ। यसलाई जोसुकैले समाधान गर्न अलिक गाह्रो पनि मान्छ। त्यसो हुँदा अघि नै एकजना हाम्रो धामीले भनिसक्नुभयो, एउटा लामा मात्रै उफ्रेर नभइकन त्यसको जस्तै मेरो भुसाल समाज छ भने भुसालका दाजुभाइहरूले पनि कुललाई समेटेर कुलमा गर्नुपर्ने ध्यान, कुललाई राख्नुपर्ने जल बत्ती पूजा अर्चना गर्यो भने मात्रै त्यो धामीको पनि एउटा चाहिँ महत्त्व हुन्छ र अर्थ रहन्छ भन्दै आज यस नेपालका सबै कुल धामीहरूको एकता गर्दो भएकोमा हजुरलाई मुरी मुरी धन्यवाद दिँदै दुई शब्द यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
जलहालेछु जल राम्रो जलपरीको लहर, हामी सधैँ कुल राजाको पूजा गर्ने रहर। पर्छौँ हामी कुलकै पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। पर्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। दुःखमा होस् सुखमा होस् दिन होस् या रात, कुलमा राजा सधैँ हामीलाई दिनु होला साथ। पर्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। पर्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा।
हरिबोल, रक्षा गर हे कुलदेवता। ताली अलि कम हो।
हिउँदको हिमाल राम्रो वसन्तको पाखा, हिउँदको हिमाल राम्रो बसन्तको पाखा, भगवतीको भावले खोली राम्रो राम्रो आँखा। पर्छौँ हामी कुलको पाउमा, पूजा भइरहोस् ठाउँ ठाउँमा। पर्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। कुलदेवताको सेवा गर्छ जो मान्छे खटेर, कुलदेवताको पूजा गर्छ जो मान्छे खटेर, दुःख कष्ट रोग व्यथा जान्छ नि हटेर। छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। पर्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। कुल राजा भाइ वंशको चिन्ता कति कति, कुल राजा भाइ वंशको चिन्ता कति कति, सधैँभरि भाइ वंशको चाहने उन्नति। छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। पर्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। पर्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा। पर्छौँ हामी कुलको पाउमा, कुलकै पूजा भइरहोस् ठाउँमा कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा, कुलकै पूजा भइरहोस् ठाउँ ठाउँमा।
म 80-85 वर्षको। अब हाम्रो एउटा रिजाल धनञ्जय रिजाल, धनञ्जय ऋषिको सन्तान र हाम्रो मेरो मामा, प्यारो मामाले भनिसक्नुभयो, धनञ्जय ऋषिको सन्तान हामी, वशिष्ठको सन्तान उहाँ। अघि द्वापर युगमा वशिष्ठ र धनञ्जयकी कुमारलाई वशिष्ठकी कन्या दिएर हाम्रा मामा भान्जाको नातो भएको हो। र अब देवी विन्ध्यवासिनीको पूजा हुन लागेको हो। हाम्रो उहाँ गुरुले निमन्त्रण गर्नुभयो, आइयो। तर एउटा कुरा उहाँले भनेको मेरा चित्त बुझ्यो, मनुष्यलाई बाहुन वीर पनि हुन्छ, तर मलाई पनि उनको पलाना गरे जुन वीर भने जुनसुकै आउँदा झाँक्री आउँछन्। अब एउटा कुरा असली कुल भनेको इष्टदेवता, असली इष्टदेवता हो कुल। पिर पर्दाका दिन खडा भइदिनुहुन्छ र कुल मात्रै होइन इष्टदेवता पनि। तर मलाई लामासित पनि लडियो, डङ्केनीसित पनि लडियो, तर परान जान लागेका मान्छेलाई कुलले, मैले कुललाई पिर परे मात्रै बोलाउँछु, नत्र झ्यासै बोलाउन्न। पिर परेपछि र बोलाइसकेपछि कुलले उद्धार गर्छन् र कुलले उद्धार गर्छन्। अरू अथवा झाँक्री बा बाई बतास हरेक हुन्छ, उनीभन्दा यी इष्टदेवता हुन्। इष्टले अब हाम्रो अब यति हाम्रो भाइ साथीहरू कुलका लामाहरू आइदिनु भयो, भेट भयो। तपाईँहरू पनि अब यहाँ बुढापाका मान्छे आउनुभयो, तिमीहरूलाई पनि त्यस्तो पर्दाका दिन इष्टदेवता हुन्। इष्टदेवतालाई नि बोलाउनु, इष्टदेवताले दुःख पार गर्छन्। र अब बोलौँ भने त कुरा धेरै थिए, अब समय लाग्छ। अब केही केही कुरा उहाँले भन्नुभयो, उहाँले भनेको मेरो चित्त पनि बुझ्यो। र असली इष्टदेवता कुल हुन्। कुलले कुलको उद्धारण गर्दै गएपछि वंशको पनि सुधार गर्छन्, वंशको पनि। तर उनको पनि उही आएर हरिले झारफुक गरे झैँ गरे, राधालाई हरि कृष्ण नदेखी भएको थिएन, आएर यसो फुकेदिएँ अरेर गएपछि राधा उठ्यो। त्यस्तो गरेर होइन, खास उनको न्याय गर्ने हो भने अब देउताले कुलले उद्धार गर्छन्। अब मेरो तर्फबाट धेरै बोलौँ भने त कति थिए कति, मेरो अहिले कुलको साथीहरू र उहाँ बाबुले यो म 80-85 भएँ, यो कार्यक्रम अहिले हजुरले ल्याउनु भयो, यसमा मेरो धेरै धन्यवाद। कुलका साथीहरू भेट बनाइदिनु भयो, यसमा नि धन्यवाद। ल यत्तिकैमा म बिदा हुन्छु, भगवान्ले फेरि फेरि भेट गराउन्। ल हुन्छ।
जय होस्। जोरदार तालीले सम्मान साधुवाद अर्पण गर्न चाहन्छु। एकदमै मिठो कुरा होइन, कुलका धामी गुरुदेव आदरणीय बुबा, अति राम्रो सान्दर्भिक कुरा। उमेरले म 80-85 भइसकेँ, तर वास्तविक असली कुल यो हो। त्यहाँ इष्ट देवता पनि हुन्छन् हो। यही हो, यही आदान प्रदान हो, यही हो धन, यही हो सम्पत्ति, यही हो सबभन्दा ठुलो हाम्रो के सम्पत्ति। किन यो संस्कारले आज हामीलाई सिकाएको छ, यो संस्कार आज हामीले गर्न पाएका छौँ। जहाँ बुबाबाट यो कुरा सिक्यौँ, हामी सबैले कथामा आइसकेपछि, कुलको धामी सम्मेलनमा आइसकेपछि धेरै कुरा सिकिन्छन्। तर अघि नै भनिसक्नुभयो कि म 25 जना लिएर आउँथेँ। बाध्यता विडम्बना के हो? झरी बादल।
धन्यवाद गुरु हरि बोहराज्यूलाई र आजका यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका अध्यक्षज्यूलाई र हाम्रो हरि बोहराज्यूलाई, जय होस टिभीलाई हृदयदेखि नमन गर्दै म सम्पूर्ण भक्तजनहरूलाई मेरो हृदयबाट आभार प्रकट गर्न चाहन्छु। र आज यस जय होस टिभीको कार्यक्रममा आएर हामी सबैको कुलधामी सम्मेलन गर्न पाएकोमा र हामी सबैले यतिको गौरव कार्यक्रममा सहभागी हुन पाउँदा म हृदयदेखि र सम्पूर्ण यो आयोजक टिमलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी म दोलखा जिल्ला तामाकोशी गाउँपालिका वडा नम्बर 5 निवासी शेरबहादुर खड्का, म पुवार खड्काको कुलको धामी र हाम्रो वंशको कुलको नाम छ आदिबारा। र यसै गरी यस टिभीमा मैले पहिले पनि अन्तर्वार्ता दिइसकेको छु र आजको यस कार्यक्रममा आएर उपस्थित हुन पाउँदा म धेरै नै सौभाग्य छु। र भोलिका दिनमा पनि यसै गरी हामी कुल सम्मेलन समाज सबै हामी 75 जिल्लाका कुलधामीहरूको सम्मेलन होइराखोस् र फेरि पनि जुट्न पाऊँ भन्दै र मेरो वंशमा भएका कमी कमजोरीहरूलाई पनि मेरो भाइ बन्धुहरूले सुधारिदिनु होला। र यही टिभी मार्फत म भन्न चाहन्छु, कुलधामीले मात्रै गरेर केही पनि हुनेवाला छैन। भाइ वंशहरूले पनि आफ्नो नित्य कर्म, घरगिरिया, पूजाआजा पाठमा हरेक चिजमा सहभागी भइदिनु होला र राम्रोसँगले काम गरिदिनु होला भन्दै वंशको जय होस् भन्न चाहन्छु। र म र मेरो वंश, मेरो शरीरमा आदिबारा रहन्जेल र मेरो प्राण रहन्जेल पुवार खड्का परिवारको म जहिले पनि एकदम धैर्यताका साथ म पूजाआजा गरेर वंशलाई मनाउन र पार तराउन चाहन्छु भन्दै यस जय होस् टिभीको कार्यक्रम हजुरहरू सबैलाई र आदरणीय गुरु हरि बोहराज्यूलाई यस कार्यक्रममा आयोजक गरेर आयोजक समितिलाई र मलाई यहाँसम्म आएर यो दुई शब्द बोल्न दिनुभएकोमा मुरी मुरी धन्यवाद व्यक्त गर्दै मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
हरि छोरालाई धामी बनाउँछु, तन्त्र मन्त्र सिकाउँछु,
छोरालाई धामी बनाउँछु, तन्त्र मन्त्र सिकाउँछु,
बिरामी उपचार गर्दै बित्तोस् जवाना।
बिरामी उपचार गर्दै जवाना।
हरिबोल।
छोरालाई धामी बनाउँछु,
तन्त्र मन्त्र सिकाउँछु,
छोरालाई धामी बनाउँछु,
तन्त्र मन्त्र सिकाउँछु,
बिरामी उपचार गर्दै
बितोस् जवाना,
बिरामी उपचार गर्दै
बितोस् जवाना।
छोरी धेरै भएनन् छोरा, छोरी धेरै भएनन् छोरा, जन्म्यो छोरा कुलदेवता ढाकेर बिताउँछु। छोरालाई धामी बनाउँछु, तन्त्र मन्त्र सिकाउँछु, छोरालाई धामी बनाउँछु,
तन्त्र मन्त्र सिकाउँछु,
बिरामीको उपचार गर्दै बित्यो जवाना, बिरामीको उपचार गर्दै
बित्यो जवाना,
बिरामी उपचार गर्दै बित्यो जवाना। कुलकै लागि विश्वास र भर, कुलको लागि विश्वास र भर, छोरा धामी बनाउने रहर बिताउँदो बना। छोरालाई धामी बनाउँछु, तन्त्र मन्त्र सिकाउँछु, छोरालाई धामी बनाउँछु, तन्त्र मन्त्र सिकाउँछु, बिरामी उपचार गर्दै बितो जवाना, बिरामी उपचार गर्दै बितो जवाना, बिरामी उपचार गर्दै बितो जवाना। मैले रहर गरेका पाइने, मैले रहर गरेका पाइने, रहेछ शिरमा कुलको बास चाहिने बिताउँ।
छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, बिरामी उपचार गर्दै बितो जवाना, बिरामी उपचार गर्दै बितो जवान, हरि बिरामी उपचार गर्दै बितो जवाना। मेरो छोरो साह्रै नै खास रहेछ, मेरो छोरो साह्रै नै खास रहेछ, शिरमा कुल राजाको बास रहेछ, बिताउ जवाना। छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, बिरामी उपचार गर्दै बितो जवाना, बिरामी उपचार गर्दै बितो जवान, हरि बिरामी उपचार गर्दै बितो जवाना। ज्योतिष भौतिक त्यसपछि तान्त्रिक, ज्योतिष भौतिक त्यसपछि तान्त्रिक, हेर छोरा यही काम रहेछ ठिक, बिताउ जवाना। छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, बिरामी उपचार गर्दै बितो जवाना, बिरामी उपचार गर्दै बितो जवाना, बिरामी उपचार गर्दै बितो जवाना। हरि बोल। कुलको धामी बनाउँछु छोरालाई, कुलको धामी बनाउँछु छोरालाई, अब भेट्छु म हरि गुरुलाई, बिताउ जवाना। छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, बिरामीको उपचार गर्दै बितो जवाना, बिरामीको उपचार गर्दै बितो जवाना, बिरामी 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 उपचार गर्दै बितो जवाना। हरि बोल।
हे भगवती काली, हामी सबैको कल्याण होस्। हे कुलदेवता, हे पितृदेवता, वायु देवता, थानी देवता, इष्ट देवता, हामी सबैको कल्याण गरून् भनी गुरुदेवलाई नमन गर्दै व्यासमा रहनुभएका सम्पूर्ण गुरुदेवहरू, मातापिताहरूलाई नमन गर्दै म यो छोटो वक्तव्य दिन गइरहेको छु। सबैको जय होस्। यो कुलधामी भनेको सानोतिनो काम होइन। आज गुरुले धेरै महान कार्य गरेर हामी समावेश हुन पायौँ। कुना कन्दरमा लुकेका कुलधामीको सम्मान भएको छ, उन्नति भएको छ, प्रगति भएको छ। जोस जाँगर मरेर विभिन्न किसिमले थन्केर बसेका कुलधामीहरू पनि जोसिलो भएर आउनु पाउनु भएको छ। सबैको जय होस्। हे भगवती काली। म धेरै धेरै कार्यालयमा आउन त भ्याउँदिनँ, गुरुको भिडियो हेर्छु, त्यहीँबाट नमन गर्छु, अनि एउटा धुप बालिदिन्छु, प्रणाम भन्छु, अनि शरण माग्छु, माफी माग्छु। हे प्रभु गुरुदेव, बोहरा वंशका कुलदेवताको शक्तिले हाम्रो कार्की वंशको कुलदेवता पनि यहाँ नमस्कार गर्न आउनुभयो। सबैको कल्याण होस् भनी नमन गर्छु प्रभु।
आज विभिन्न थरीका कुलदेवताका धामी गुरुहरू आउन पाउनु भएकोमा, यो धर्मको महान ढोका खोलेकोमा हाम्रा गुरुको कोटि कोटि जय होस्। हामी मातापिता भएर ध्यानमा बस्नुपर्छ, तपस्यामा बस्नुपर्छ, सत्य काम गर्नुपर्छ। कुनै अन्जानमा असत्य काम भएको भने आजबाट हामी असत्य काम गर्दैनौँ भनेर यहाँ भगवती कालीलाई नमन गरेर कसम खाएर जाउँ, गुरुदेव जय होस्। जान अन्जानमा भएका गल्तीलाई क्षमा माग्दै, कुल कल्याणको रक्षा गर्दै, कुलको शरणमा पर्दै, पितृको शरणमा पर्दै, वायुको शरणमा पर्दै हामी माता भूमिलाई ढोगेर यो धर्म जागरण गर्ने यो महान, यो सानोतिनो खोला छाँगा छहरा होइन, यो समुद्र हो। जय होस टिभी भनेको जय होस टिभीलाई धन्यवाद र नमन गरौँ सबैजनाले, जय होस्। शान्तिका साथ, सत्यताका साथ हामी आज उदयमान हुन पायौँ गुरुको कृपाले गर्दाखेरि। गुरुको सदा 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 जय हुँदै जाओस्, जय हुँदै जाओस्। हाम्रो त त्यसै जय भइहाल्छ, जय होस्। यो विश्वमै बुद्धको जस्तो शान्ति फैलाउने हाम्रो जय होस टिभी जन्मेकोमा हामी सबै गौरव गरौँ। माताहरूलाई कोटि कोटि नमन, पिताहरूलाई कोटि कोटि नमन। पहिला माताको जय होस्, अनि त्यसपछि पिताको जय होस्। पहिला मातृदेवताको जय होस्, त्यसपछि पितृदेवताको जय होस्। यो भूमिमा हाम्रो धर्म संस्कार संस्कृति अलिकति लोप भएर अनेक दुःख पाएका छन्, पीडामा तडपेका छन्। अनि विभिन्न किसिमका काम्ने, छोप्ने, बौलाउने, धताउने, एउटा शुभ काम गर्न हिँडेको मान्छे अशुभ काम गर्न पुग्छ, राम्रो बाटो हिँडेको मान्छे अप्ठ्यारो बाटोमा पुग्छ, अनि खोला तर्दाखेरि खोलाले बगाइदिन्छ। अनि सत्यता भयो भने समुद्रमा पनि एउटा रुमाल ओछ्याएर पनि हाम्रा ऋषिमुनिहरूले समुद्र तर्थे अरे। त्यो सत्ययुग फिराउने हाम्रो गुरुको अभियान सदा दिन जय होस्। धर्म संस्कार संस्कृति जोगाउँ, मातापिता एक हौँ, कुलका धामी एक हौँ, गुरुदेवको नमन गरौँ। यसै गरी उज्जवल उज्जवल भविष्यका साथ हाम्रा गुरुलाई हौसला बढाउँदै, हामी पनि हौसलामा रहँदै, सत्यता र अनुशासनमा रहँदै अगाडि बढौँ। कुलधामीहरूलाई कोटि कोटि नमन, माताहरूलाई कोटि कोटि नमन। माताहरूको शक्ति अपरम्पार छ, माताहरूलाई पनि मेरो कोटि कोटि नमन छ है प्रभु। यहाँ जति उत्पन्न भएका तान्त्रिक सिक्न आएका मातापिताहरूलाई नमन गर्दै यो छोटो वक्तव्य बोल्न जाने होला जानिन होला, जानेर सुनिदिनु होला, नराम्रो भए राम्रो भनिदिनु होला। म यत्तिकैमा बिदा हुन्छु अहिले। जय होस्।
घरैमा कुल कुल बिर्सेर संसारमा नभुल, मनमा काली घरमा कुल कुल बिर्सेर संसारमा नभुल, कुल बिर्सेर संसारमा नभुल। हरे मनमा हाम्रो भगवती, घरमा हाम्रो कुल छ, कुल पितृलाई चिन्न सके जिन्दगानी फुल्छ, कुल पितृलाई चिन्न सके जिन्दगानी फुल्छ। मनमा घरैमा कुल कुल बिर्सेर संसारमा नभुल, मनमा काली घरैमा कुल कुल बिर्सेर संसारमा नभुल, मनमा काली घरैमा कुल कुल बिर्सेर संसारमा नभुल, कुल बिर्सेर संसारमा नभुल। आशीर्वाद कुलले दिन्छन् रक्षा पनि कुलले, जसले कुल पितृ चिन्यो शान्ति पायो उनले, जसले कुल पितृ चिन्यो शान्ति पायो उनले। मनमा काली घरैमा कुल, कुल बिर्सेर संसारमा नभुल। मनमा काली घरैमा कुल, कुल बिर्सेर संसारमा नभुल, कुल बिर्सेर संसारमा नभुल। कुल पितृलाई सम्झिएर घरमा दियो बाले, कुल पितृलाई सम्झिएर घरमा दियो बाले, सधैँभरि रक्षा गर्छन् कुल देवताले, सधैँभरि रक्षा गर्छन् कुल देवताले। मनमा काली घरैमा कुल, कुल बिर्सेर संसारमा नभुल। मनमा काली घरैमा कुल, कुल बिर्सेर संसारमा नभुल, कुल बिर्सेर संसारमा नभुल। नाम जप्दा साँचो मनले पूजा गर्दा हातले, नाम जप्दा साँचो मनले पूजा गर्दा हातले, सोचे भन्दा राम्रो हुन्छ कुलको आशीर्वादले। मनमा काली घरैमा कुल, कुल बिर्सेर संसारमा नभुल। मनमा काली घरमा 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 कुल, कुल बिर्सेर संसारमा नभुल।
धन्यवाद। यस जय होस टिभी कार्यक्रममा मैले सर्वप्रथम त केही साथीहरूले अथवा दाजुभाइ दिदीबहिनीहरूले यो सेयर गरेको देखेर म भोजपुरबाट मिलन कार्की हजुरहरूसम्म उपस्थित भएको छु। मेरो साधारण साथै यहाँ कसरी हामी आइपुग्यौँ भन्ने कुरामा चाहिँ मलाई अलिकति म कुल भएको हैसियतले म सुतार कार्कीको भान्जो चेलो र हामी धामीहरू कुलहरू कसरी उद्धार गरेका छौँ भन्दाखेरि अलिकति देखेर मलाई चासो लाग्यो कि म यो केटो कहाँबाट आइसक्यो के हो भनेर सोच्नुभएको होला। म पूर्व भोजपुरबाट उपस्थित भएको छु। सबैलाई मेरो न्यानो अभिवादन। सर्वप्रथम म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुभएको छ अथवा यस टेलिभिजनलाई हेरेर बस्नुभएको छ भने म कुल र पितृको चाहिँ ध्यान गर्न अनुरोध गर्छु। किनभने हामी कुल र पितृलाई ध्यान गरेको छैनौँ भने हामी मोक्ष पाउन सक्दैनौँ जस्तो लाग्छ। म अहिले धेरै चेलाहरू पनि उत्पादन गरिसकेको छु अनि मलाई धेरै ठाउँबाट पनि फोन गर्नुहुन्छ, समस्यामा पर्दाखेरि के हो कसो हो गुरु भन्नुहुन्छ, गुरु धेरैले मान्नुहुन्छ, अरू बेला केही ठान्नु हुँदैन। अब म के भन्न चाहन्छु भने जति पनि सुनेर बस्नुभएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुलको ध्यान गरौँ। अप्ठ्यारोमा परेको बेला मात्रै कुललाई सम्झिने होइन, त्यतिखेर मात्रै भगवान पुकार्ने होइन। भगवानलाई पुकार्दाखेरि केही हामीलाई सुन चाँदी केही चढाउनु पर्दैन, यति बास नाम मात्रै पुकार्दै पुग्छ भन्ने मेरो साधारण अनुरोध छ। आपद विपद पर्दाखेरि, ठेस लाग्दाखेरि बाबा आमा कुल परमेश्वर भनेर त्यतिखेर मात्रै सम्झिन्छौँ, अरू बेला हामीलाई केही सम्झिने गर्दैनौँ। यदि ध्यान गर्दै गयौँ भने हाम्रा पुस्ता सन्ततिहरू पनि अगाडि हामीले जसरी हामीले मान्दै गएका छौँ, छोरा चेला छोरी नातिहरूले पनि त्यही संस्कार सिक्छन्। हाम्रो संस्कार मासिँदै गएको छ, यो चाहिँ म एकदम जोरदारका साथ भन्न सक्छु। किनभने हाम्रा जिजुबाजेले सिकाएका केही कति काहीँ मात्रै मान्दै आएका छौँ, हामीले त्यो संस्कार दिन सकेका छैनौँ कि हाम्रा छोरा चेली नाति नातिनीहरूलाई यो चाहिँ हाम्रो अधिकार हो, हामीले यसरी पूजा गर्थ्यौँ, हाम्रा कुल यी हुन्, हामी यसरी उत्पत्ति भएका भन्ने कुरा चाहिँ मेरा दाजुभाइ दिदीबहिनीहरूले पनि अलिकति छोरा नातिहरूलाई छोराचेलीहरूलाई भन्न अनुरोध गर्न चाहेँ। मैले चाहिँ अब धेरै केही भन्नुपर्दा पनि यहाँ गुरुहरूले एकदम, म त भर्खर भर्खर आइपुगेको, हिजो 12 बजे हिँडेको भर्खर आइपुगेँ यहाँ, यसको विस्तृत जानकारी मैले पुरै लिन सकेको छुइनँ। भर्खर आएर हेर्दाखेरि मलाई एकदम ओहो, म जुन ठाउँमा आउनुपर्ने थियो, मेरो जसरी भेटघाट हुन्छ, मेरा मस्ट भान्जा गुरुहरूसँग भेटघाट भएर हामी कहाँ कहाँ कसरी उत्पत्ति भएका रहेछौँ, को को कुन ठाउँमा गएर बस्नु भएको रहेछ भन्ने यो जानकारी चाहिँ लिन अझै म विस्तृत जानकारी लिएर अझै पनि म यसलाई प्रचार प्रसारण गर्न सक्छु कि भन्ने हैसियतले यहाँ उपस्थित भएको। पूर्वबाट त अहिले धेरै उपस्थित हुनु भएन होला, मैले धेरै चेलाहरूलाई पनि मेरा आफन्तहरू मानव कुल मान्ने मान्छेहरूलाई मैले खबर त गरेँ, उहाँहरू उपस्थित हुन मनसाय राख्नु भएन। मेरो चाहिँ एकदम भित्रैबाट यो ठाउँमा पुग्छु मनसाय राखेर आएँ। मेरा पनि केही जागिर, मैले पनि केही बेहोस काम गरिरहेको थिएँ, त्यसलाई पनि थाती राखेर म यो ठाउँमा पुग्नुपर्छ है, अब मेरा आउने सन्ततिहरूलाई चाहिँ मैले कुल र पितृको ज्ञान दिनुपर्छ भन्ने कुराले आइपुगेको हो। अझै पनि म के जानकारी गराउन चाहन्छु भने कुल र पितृ जसले मान्दछ त्यसको मात्रै उद्धार हुन्छ, यो बाहेक अरू के गर्नु? तपाईँ हामीले मान्दै दसैँ तिहार आदि इत्यादि मान्दै आएका छौँ, ती चाडपर्व भनेका हाम्रा खुसियाली मात्रै हुन्, मेरो व्यक्तिगत धारणाले हो। तर कुल र पितृ मान्नु भएको छ भने तपाईँको मनोकामना पुरा हुने, शाखा सन्ततिहरूको सबै कुरा पूर्ण हुन्छ भन्ने मेरो ठम्याइ हो। आदरणीय भक्तजनहरू, यो कलिलो केटो आएर यस्तो कुरा गरो नभनिदिनु होला, मलाई यही सिकाएर मैले यसरी नै गर्नुपर्छ। मैले त धेरै ठुलाहरूलाई पनि मानव मेरो एजको भन्दा अलिक उमेर भएको मान्छेहरूलाई पनि धामी उतारेको छु मैले। अझै पनि मलाई धेरैले धामीकै विषयमा गर्नुहुन्छ, तर मैले सबैलाई टाइम दिन चाहिँ म्यानेज गरेर दिन्छु। जब फुक्ने आदि आदि कुराहरू पनि सबै गर्छु, तर यो समयमा आउनुहोस् हजुरलाई यसरी भन्ने, हामीले ल्याएको ज्ञानलाई जसरी बाँड्न सक्यौँ त्यसरी बाँड्दै गयौँ भने मात्रै एकदम हामी अझै सफलताको शिखरमा पुग्छ भन्ने मेरो ठम्याइ हो। जसरी हामीले राखेको ज्ञान गुणलाई आफैमा मात्रै सीमित राख्यौँ भने चाहिँ त्यो ज्ञान हाम्रो प्राप्त गरेको ज्ञान त्यो लिए जस्तो चाहिँ मलाई लाग्दैन। जसरी ज्ञान बाँड्दै गयौँ अगाडि सबैलाई यस्तै हो, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यसरी गर्नुपर्छ, यो विधि विधान तरिकाले जाउँ, के कहाँ भएका रहेछन्। म यहाँ मेन उपस्थित भएको चाहिँ अब हामीले कसरी अझै कहीँ टुटपुट भएका छन् कि के कसो छ, यहाँबाट चाहिँ अझै विस्तृत जानकारी लिन सकिन्छ कि भन्ने हैसियतका साथ हामी उपस्थित भएका छौँ। अब हामी जोडिएर यस धामी सङ्गठन मञ्च यो के छ यहाँहरूको योजना, योमा पनि सल्लाह गर्दै जानुपर्छ, कसरी कहाँ कहाँ रह्यौँ त, यसलाई अझै विस्तृत अझै उचाइमा लान चाहिँ कसरी सकिन्छ भन्ने मेरो पनि साथ सपोर्ट हुन्छ भन्ने यही विश्वासका साथ अहिले म हजुरहरू सामने ओझेल पर्न चाहेँ। फेरि हामी भेटघाट र हाम्रो प्रतिक्रिया हुने नै छ भन्ने आशाका साथ हजुरसँग बिदा हुन्छु। हस्त, धन्यवाद।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।